गएको शुक्रबारबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू डिग्री माइला र the red सुटकेसले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। आज 6 दिनसम्म आइपुग्दा चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भए, दर्शकहरूको क्रेज कस्तो छ चलचित्रमाथि, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। र चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाजात्राले बक्स अफिसमा 26 दिन पार गरेर आज 27 दिनमा पाइला टेकेको छ। आज 27औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। दर्शकहरूबाट प्राप्त प्रतिक्रिया र ब्रान्डले निर्माण गरेको हाइपका आधारमा फिल्म स्वदेश तथा विदेशमा नयाँ नयाँ रेकर्ड बनाउने बाटोमा दौडिरहेको छ। डायस्पोरा वितरक एमएसएम इन्टरटेनमेन्ट्सका अनुसार अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोप अन्तर्गतका देशहरू, मध्यपूर्वका देशहरू, बेलायत लगतका देशमा समेत नयाँ नयाँ रेकर्ड बनाउन लागेको छ चलचित्रले। जात्रा र जात्रै जात्रापछि षट्कोण आर्ट्सले निर्माण गरेको तेस्रो भाग महाजात्रा सफलताका साथ चौथो सातामा प्रदर्शन भइरहेको छ। फिल्मले पाइरहेको दर्शकहरूको साथका कारण हलमा देखिएको अकुपेन्सीले यही जनाउँछ कि चलचित्रले पक्का पक्की 51 दिन मनाउन सफल हुन्छ, त्यसमा कुनै दुईमत छैन। तर चलचित्रले 100 दिन पनि मनाउन सक्ने सम्भावना देखिएको छ। प्रदीप भट्टराईको निर्देशन रहेको चलचित्रमा हरिवंश आचार्य, वर्षा राउत, अर्जुन जङ शाही, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, शिशिर वाग्देल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रभित्र तपाईँहरूले हरिवंश आचार्यलाई खलपात्रको भूमिकामा देख्न पाउनुहुनेछ, जुन भूमिकालाई दर्शकहरूले एकदमै मन पराएका छन्। चलचित्रलाई दर्शकहरूले यति धेरै माया गरेका छन् कि 22 वर्ष 23 वर्षसम्म चलचित्र नहेरिकन बसेकाहरूले पनि यति बेला महाजात्रा हेर्न गएका छन्। यानि बच्चा, बुढा बुढी सबैले दर्शकहरूले महाजात्रालाई हेरेर एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। त्यसैले पनि हरेक दिन बक्स अफिसमा आगो नै बाल्न सफल भइरहेको छ। र पछिल्लो समय अभिनेता हरिवंश आचार्यले एक टेलिभिजन कार्यक्रममा फिल्म सफल हुनुको विषयमा चर्चा गरेका छन्। उनले निर्माण समूह, कन्सेप्ट र त्यसलाई स्क्रिप्टमा ल्याउन गरिएको जुन मेहनत छ, त्यही मेहनतको कारणले गर्दाखेरि आज चलचित्र यस्तो सफल भएको बताएका छन्। र चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 15.5 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र चलचित्रले वर्ल्ड वाइड रूपमा 23 करोड 1 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ। यानि चलचित्रले नेपालमा त धमाका मचाएको छ नै, देश विदेशमा पनि त्यत्तिकै धमाका मचाउन सफल भएको छ र हरेक देशमा यहाँ नयाँ नयाँ रेकर्ड कायम गर्न पनि सफल भएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र महाजात्रालाई बक्स अफिसमा हिट हुनका लागि 5 करोड वा सोभन्दा बढी कमाउनु पर्ने थियो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ। यानि त्यसको 3 गुणा भन्दा पनि बढी कमाएर बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। र यति बेला चलचित्र महाजात्राले जुन किसिमले धमाका मचाइरहेको छ, त्यसलाई मध्यनजर गर्दाखेरि यसले जारीको रेकर्डलाई पनि तोडेर एउटा नयाँ रेकर्ड राख्छ भनेर सबैले अनुमान लगाएका छन्। अब चलचित्र महाजात्राले जारीको रेकर्ड तोड्न सफल हुन्छ कि हुँदैन, कबड्डी 4 को रेकर्ड तोड्न सफल हुन्छ कि हुँदैन, त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। रामबाबु गुरुङ निर्देशित सिनेमा डिग्री माइलाले यति बेला आक्रामक व्यापार गर्न सफल भएको छ। टिजर र ट्रेलर दुवैले एकदमै राम्रो प्रतिक्रिया पाएपछि सिनेमाले एकदमै राम्रो हाइप बनाएको थियो। दयाहाङ राई र आँचल शर्मा मुख्य भूमिकामा रहेको सिनेमामा बुद्धि तामाङ, विजय बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल, अनिल सुब्बा, माउत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। निर्देशक रामबाबु गुरुङकै लेखन रहेको सिनेमाले किन चाउरिस मरिज आफ्नै रागले भन्ने चर्चित नेपाली उखानलाई आफ्नो ट्यागलाइन बनाएको छ। बाँसुरी फिल्म्स, कबड्डी फिल्म्स तथा सुषमा फिल्म्ससँग मिलेर निर्माण गरेको सिनेमाका निर्माता विशाल गुरुङ, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ रहेका छन्। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो सिनेमाले रिलिजको 2 दिनमा 3 करोड 6 लाख ग्रस कलेक्सन गरेको थियो। पहिलो दिन शुक्रबार 98 लाख र दोस्रो दिन शनिबार 2 करोड 8 लाख ग्रस कलेक्सन गरेर टोटल 3 करोड 6 लाख ग्रस कलेक्सन गरेको थियो 2 दिनमा। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 4.5 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र डिग्री माइलालाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले पहिलो हप्ता पार गर्दासम्म कमाइसक्ने देखिएको छ। विशेष गरी डिग्री माइलाभित्र रहेको जुन कथावस्तु र कलाकारहरूको अभिनय छ त्यसलाई चाहिँ दर्शकहरूले एकदमै मन पराएका छन्। त्यसैले पनि चलचित्र डिग्री माइलालाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ला। नेपाली फिल्म जगतमा नेपाली फिल्मको बक्स अफिसमा यसले लामो समयसँग कब्जा गरेर बस्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र the red सुटकेसको बक्स अफिस कलेक्सनको बारेमा। फिडेल देवकोटाको निर्देशन रहेको चलचित्र the red सुटकेसमा विपिन कार्की, सौगात मल्ल, सृष्टि श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एचबीओले समेत ओटिटी अधिकार लिएको फिल्मलाई भेनिस फेस्टिभलमा समेत अवार्ड पाउन सफल भएको थियो। तर यति बेला चलचित्र the red सुटकेसको नेपालमा हरिबिजोग नै भएको छ भन्दा पनि फरक नपर्ला। एकतर्फ महाजात्राको धमाका छ भने अर्कोतर्फ डिग्री माइलाको धमाका छ। दुईवटा धमाकाको बीचमा फँसेको छ the red suitcase, यानि दुई ढुङ्गाको तरुल बनेको छ the red suitcase. चलचित्रलाई न हलवालाहरूले राम्रो सो दिएका थिए न दर्शकहरूले नै साथ र सपोर्ट गरे। हुन त यो चलचित्रलाई एउटा मास्टरपिस चलचित्र भन्दा पनि फरक नपर्ला, तर यही मास्टरपिस चलचित्रलाई नेपालका दर्शकहरूले पचाउन सकेनन्। The red suitcase जस्तो चलचित्रलाई नेपाली बजारमा पनि राम्रो प्राथमिकता दिने हो अथवा नेपाली जनताले पनि राम्रोसँग चलचित्रलाई मन पराइदिने हो भने यस्ता चलचित्रहरू अझै धेरै बन्ने थिए, यानि नेपाली चलचित्र पनि विदेशी बजारमा धमाका मचाउन सक्ने थियो। तर यस्ता चलचित्रलाई हामी नेपालीले नै सपोर्ट गर्दैनौँ। हामीले सपोर्ट नगरेपछि भविष्यमा यस्तो चलचित्रहरू हामीले देख्न पनि पाउँदैनौँ। हुन त the red suitcase जस्ता अरू धेरै चलचित्रहरू छन् जसलाई चाहिँ विदेशीले एकदमै मन पराएका थिए, तर नेपालमा नेपाली जनताले तिनै चलचित्रलाई मन पराउन सकेनन्। उदाहरणको रूपमा हामीले लिन सकिन्छ फिल्म गोर्खा वारियरलाई। गोर्खा वारियरको जुन प्रिमियर गरिएको थियो लन्डनमा, त्यहाँ चाहिँ सबैले चलचित्रको खुलेर तारिफ गरेका थिए। तर जब नेपाली बजारमा रिलिज भयो त्यसपछि चाहिँ चलचित्र नराम्रोसँग बक्स अफिसमा पछारियो। अहिले the red सुटकेसको अवस्था त गोर्खा वारियरको भन्दा पनि हरिबिजोग देखिएको छ। चलचित्रले रिलिजको पहिलो दिनमा 7-8 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको थियो भने रिलिजको दोस्रो दिन यानि शनिबारको दिनमा करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो। यानि आजको दिनसम्म आइपुग्दा चलचित्रले 30 लाख रुपियाँ कमाउन पनि हाम्मे हाम्मे भएको अवस्था देखिएको छ। हिजोको दिनमा चलचित्रलाई केही हजार कमाउन पनि आथु आथु परेको तपाईँहरूले देख्न र सुन्न सक्नुहुन्छ। त्यसैले पनि जुन चाहिँ चलचित्रलाई विदेशीले मन पराउँछन्, यानि युरोपियन कन्ट्रीतिर कुनै पनि चलचित्रहरू राम्रो छ भनेर प्रतिक्रिया आउँछ भने त्यसलाई नेपालीले मन पराउँदैनन्, त्यो पक्का पक्की हो। यदि इन्डियामा चलचित्र राम्रो छ भने त्यसलाई चाहिँ फेरि नेपालीले मन पराउँछन्, किन भन्दा इन्डियन चलचित्रहरू एकदमै नेपालमा चल्छन्। यदि तपाईँहरूले पनि चलचित्र the red सुटकेसलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।